आषाढ मासको कृष्ण पक्षको एकादशी योगिनी एकादशी रहेको छ। यो एकादशी चाहिँ यो महिनाको अहिले 26 गते बस्ने कि 27 गते बस्ने भनेर तपाईँ कन्फ्युजमा आउनुभएको छ। त्यसैले यो एकादशी चाहिँ दुई दिन परेको छ, 26 गते पनि छ, 27 गते पनि छ। हो दर्शकवृन्दहरू, तपाईँ कुन देशमा दिनमा एकादशीको 26 गते बस्ने कि 27 गते बस्ने भनेर तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले जानकारीमूलक भिडियो ल्याएर हजुरमा उपस्थित भइसकेका छौँ। पञ्चाङ्ग सहित र यो एकादशी व्रत बस्नाले के फल प्राप्त हुनेछ, यो एकादशी व्रत बस्नै पर्छ कि पर्दैन, अघिल्लो एकादशीमा तपाईँले तुलसीको बिउ राख्नु भएको छैन तर यो एकादशीमा तुलसीको बिउ राख्न मिल्छ कि मिल्दैन भन्ने कुराको सम्पूर्ण जानकारी ल्याएर हजुरमा हामी उपस्थित भइसकेका छौँ। भिडियो के कस्तो लाग्छ तपाईँले अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। तपाईँले बिचमै भिडियो छोडेर चाहिँ पुरा जानकारी पाउनु हुने छैन, त्यही भएर तपाईँले पुरा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सबैभन्दा पहिला सुरु गरौँ पञ्चाङ्गबाट। यो दिनको पञ्चाङ्ग तिथिमिति के छ त भन्ने कुराको बाट सुरु गरौँ। 2083 साल असार महिनाको 26 गते शुक्रबार एकादशी तिथि परेको छ र यो एकादशी तिथि चाहिँ कति छ त भन्दा 50 घडी र 57 पला रहेको छ। रात्रिको 1:29 सम्म चाहिँ एकादशी तिथि रहेको छ 26 गते। अब तपाईँले व्रत बस्ने कुन दिन त, 26 गते बस्ने कि 27 गते व्रत बस्ने भनेर तपाईँलाई पनि तपाईँको मनमा पनि लागिरहेको हुन सक्छ। तिथि जुन 10 2026 पर्दछ भने पञ्चाङ्गमा लेखिएको छ कि यो दिनमा चाहिँ दुईटा एकादशी लेखिएको, दुईटा तिथि होइन, दुईटा एकादशी चाहिँ लेखिएको छ। के के छ त भन्दा सुरुमा छ स्नातक को एकादशी योगिनी एकादशी लेखिएको छ भने अर्कोमा चाहिँ के छ भन्दा वैष्णवहरूको योगिनी एकादशी पनि भनिएको छ। यो दुई दिनमध्ये तपाईँले व्रत बस्ने कुन दिनमा त भन्दा तपाईँ कुन देशमा हुनुहुन्छ देश अनुसारले चाहिँ व्रत बस्न हुन्छ। तपाईँले चाहिँ सूर्य उदय कसैको चाहिँ छिटो हुन्छ, कुन देशको छिटो हुन्छ, कुन देशमा चाहिँ ढिलो हुने भएकाले चाहिँ यो कुन दिनमा एकादशीको व्रत बस्ने त भन्ने कुरा पनि हामी बताउने गर्दछौँ। र तपाईँले चाहिँ 26 गते चाहिँ एकादशीको तपाईँ श्राद्ध गर्दै हुनुहुन्छ भने एकादशीको श्राद्ध चाहिँ तपाईँले चाहिँ 26 गते नै गर्नुहुने होला। त्यसैले चाहिँ तपाईँ एकादशीको व्रत बस्नुहुन्छ भने एकादशीको व्रत चाहिँ 27 गते बस्दा अझ उत्तम र राम्रो हुने गर्दछ। अब तपाईँ कुन देशमा हुनुहुन्छ त, कुन देशमा 26 गते व्रत बस्ने, कुन देशमा चाहिँ 27 गते व्रत बस्ने पनि हामी भन्ने गर्दछौँ। विशेष गरेर यस एकादशीका चाहिँ पाँचवटा महत्त्व रहेका छन्। तीमध्ये चाहिँ यो एकादशी पनि एउटा महान एकादशी भनेर चिनिन्छ। यसको फल फरक फरक शास्त्रहरूमा वर्णन गरिएको छ। यसको फल चाहिँ फरक फरक शास्त्रहरूमा विभिन्न रूपले चाहिँ वर्णन गरिएको छ। 26 गतेमा जो हामीले स्नातक एकादशी जुन छ त्यो दिनमा चाहिँ एकादशीको चाहिँ श्राद्ध गर्ने र विदेशमा जो व्यक्ति रहनुहुन्छ, जुन देशमा कुन देशमा भन्दाखेरि चाहिँ America, Canada, Israel, UK, London र पश्चिमा देशहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँ चाहिँ 26 गते नै एकादशीको व्रत बस्न सक्नुहुन्छ। तपाईँ चाहिँ 26 गते नै चाहिँ एकादशीको व्रत बस्नुहोला। कुन देशमा भन्दा पश्चिमा देशहरूमा चाहिँ तपाईँ चाहिँ 26 गते नै एकादशीको शुक्रबारमा चाहिँ तपाईँ चाहिँ एकादशीको व्रत बस्नुहोला। जस्तै अब 27 गते कुन देशका लागि चाहिँ बस्ने भन्दा नेपाल, भारत, बङ्गलादेश, भुटान, एसियाका देशहरू जुन पनि छन्, एसियामा रहेका देशहरू अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका एसियाली देशहरूमा चाहिँ तपाईँले चाहिँ 27 गते चाहिँ व्रत बस्नुहोला। यो अनुसारले चाहिँ 11 जुन 27 गते व्रत बस्दा एकदम उत्तम राम्रो हुनेछ। शास्त्रहरूमा विभिन्न वर्णनहरू गरिएका छन्। योगिनी एकादशी व्रत बस्नाले सम्पूर्ण पापहरूबाट मुक्त भइन्छ भन्ने पनि विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। यो एकादशीको दिनमा तपाईँले चाहिँ थोरै अरू दिन अरू एकादशीमा व्रत बस्नु भएन, तर यो एकादशीमा तपाईँ व्रत बस्नुभयो भने तपाईँका पापहरू सबै नाश भएर जान्छन् र भगवानको कृपा चाहिँ सदैव तपाईँमा रहिरहनेछ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। व्रत बस्दा तपाईँको घरमा सुख शान्ति समृद्धि छाउनेछ र यो दिनमा व्रत बस्ने कसरी त भन्दा तपाईँ सबेरै बिहान प्रातःकालमा उठ्ने, स्नान आदि गर्ने र आफ्नो घरमा नजिकै जलाशय छ, गङ्गाजी छ भने त्यहाँ गएर चाहिँ गङ्गाजीमा गएर तपाईँ स्नान गर्न सक्नुहुन्छ। तर तपाईँको नजिकमा गङ्गाजी छैन भने तपाईँले गङ्गाजल थोरै आफ्नो नुहाउने त्यो बाल्टीमा त थोरै मिसाएर थोरै जौतिर राखेर त्यहाँ चाहिँ तपाईँ नुहाउन सक्नुहुन्छ। नुहाइसकेपछि शुद्ध वस्त्र लगाउने, पहेँला वस्त्र धारण गर्ने, भगवान श्रीहरि नारायणलाई चाहिँ पहेँलो वस्त्र एकदम उत्तम र राम्रो हुने गर्दछ। त्यही भएर चाहिँ यो दिनमा चाहिँ तपाईँले पहेँला वस्त्रहरू, पहेँला फुल, सेता फुलहरू चाहिँ ल्याएर भगवानको पूजा गर्दा अझै धेरै भगवान प्रसन्न हुनेछ, खुसी हुनेछ। यति गरिसकेपछि तपाईँले स्नान गर्ने, स्नान गरेर आफ्ना पञ्चाङ्ग देवतालाई पूजा गर्ने, पूजा गरिसकेपछि दियो कलश गणेश स्थापना गरेर एकादशी भगवान विष्णुलाई सम्झेर चाहिँ हातमा जौतिल कुश राखेर चाहिँ सङ्कल्प गर्ने, यो दिन, यो तिथि, यो बार भनेर भन्ने र के कारण के कामका लागि तपाईँ व्रत बस्दै हुनुहुन्छ त्यो काम चाहिँ आफूले सम्झिने, मनमा चाहिँ त्यो कामना चाहिँ सम्झेर तपाईँले सङ्कल्प लिएर चाहिँ तपाईँ व्रत बस्नुभयो भने अझ धेरै फल प्राप्त हुने गर्दछ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। तपाईँले कुनै पनि कार्य, कुनै पनि व्रत लिनुभयो तर सङ्कल्प लिनु भएन, सङ्कल्प नलिएर त्यत्तिकै व्रत बस्नुभयो भने त्यसको चाहिँ फल हुँदैन। कुनै पनि कार्य, कुनै पनि एकादशीको व्रत को फल र कुनै पनि एकादशी अरू व्रत जुनसुकै व्रत छन् त्यसको लागि पनि तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ सङ्कल्प लिएर मात्र तपाईँले त्यो व्रत प्रारम्भ गर्दा अझ धेरै फल प्राप्त हुनेछ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। अनि भगवानको पूजा आराधना गर्ने, षोडशोपचारले पूजा गर्ने, दुध, दही, घिउ, मचिनी, पञ्चामृत, आचमन, अर्घ, यसरी षोडशोपचारले चाहिँ भगवानको पूजा आराधना गर्ने। यो दिनमा तपाईँले व्रत बस्ने, भोजन सक्नुहुन्न भोजन नखानु, सक्नुहुन्न भने यो दिनमा भात चावल चाहिँ नखानुहोस्। यो दिनमा फलफुल खाएर मात्र तपाईँ व्रत बस्न सक्नुहुन्छ। तपाईँ बिरामी हुन्छ, औषधि खानुहुन्छ भने चाहिँ यो दिनमा चाहिँ अब रोटी खाएर, फापरको रोटी खाएर इत्यादि खाएर चाहिँ तपाईँ व्रत बस्न सक्नुहुन्छ। यो दिनमा कदापि पनि तपाईँले लसुन, प्याज, माछा मासु चाहिँ कदापि पनि नखानुहोला। अघिल्लो दिनदेखि नै तपाईँ शुद्ध भएर यो दिनमा व्रत बस्दा अझ धेरै धेरै फल प्राप्त हुनेछ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। यही अनुसारले तपाईँले एकादशीको, यो एकादशी योगिनी एकादशीको व्रत बस्नुभयो भने तपाईँको घरमा विभिन्न प्रकारका झै झगडा, कलह र कलह भइरहेको छ भने यो एकादशीको व्रत बस्नाले तपाईँको घरमा सुख शान्ति समृद्धि छाउनेछ र भगवान श्रीहरि नारायणले तपाईँको घरमा तपाईँमाथि कृपा गरिबक्सनुहुनेछ भन्ने हामीले आश गरेका छौँ। त्यही भएर तपाईँ व्रत बस्दै हुनुहुन्छ भने तपाईँ व्रत बस्नेको दिनमा चाहिँ तपाईँ शुद्ध र तपाईँ व्रत बस्नुभएको छ तर मनमा विभिन्न प्रकारका कुराहरू खेलिरहेका छन् भने यो पनि तपाईँले व्रत बसेको फल प्राप्त हुँदैन। तर यो व्रत बसिसकेपछि साँझमा तपाईँले भगवानको पूजा आराधना गरिसके त्यसभन्दा पछि तपाईँले व्रत समाप्त गर्न सक्नुहुन्छ। यो दिनमा तपाईँले चाहिँ अब कुनै पनि ठाउँमा गएर दान गर्दा अझ धेरै फल प्राप्त हुनेछ भनेर पनि विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। दुखी, गरिब र ब्राह्मणहरूलाई चाहिँ तपाईँले यो दिनमा दान गर्नुभयो भने चाहिँ त्यसको चाहिँ दुई गुणा फल प्राप्त हुनेछ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। यही अनुसारले तपाईँ व्रत बस्दै हुनुहुन्छ भने यस्तै जिज्ञासा केही छ भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँ यो दिनमा व्रत बस्दै हुनुहुन्छ भने एकदम शुद्ध सफा मनले चाहिँ व्रत बस्दा अझ धेरै प्राप्त। तर व्रत त बस्नुभयो तर मनमा चाहिँ विभिन्न प्रकारका कुराहरू खेलिराख्ने र के गरौँ कसो गरौँ तपाईँको मनलाई छटपटी भइरहेको छ भने तपाईँले व्रत बसेको फल कदापि पनि हुन सक्दैन। त्यही अनुसार तपाईँ व्रत बस्नुहुन्छ आफ्नो मनलाई सबैभन्दा पहिला चाहिँ शान्त बनाएर व्रत बस्दा एकदम उत्तम राम्रो हुनेछ। हस्त, धन्यवाद, नमस्कार। आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँलाई यस्तै कुनै यस्तै धर्मशास्त्रसँग सम्बन्धित जानकारीमूलक भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो channel like, comment, share, subscribe गर्न नभुल्नुहोला। आजलाई छुट्यौँ। हस्त, धन्यवाद, नमस्कार। ओम नमो भगवते वासुदेवाय। श्री हरि नारायण।